रुपन्देही 3लाई स्वास्थ्य, शिक्षा, समृद्धि र समावेशको आदर्श निर्वाचन क्षेत्रमा रूपान्तरण गर्दै ग्रामीण र सहरी क्षेत्रमा सन्तुलित विकास, एकदम प्यारलल, सन्तुलित एकतिर होइन, इसेन्ट्रिक विकास होइन, सन्तुलित विकास सुनिश्चित गर्ने तथा सबैको लागि अवसर उपलब्ध गराउने मेरो भिजन छ। इमर्जेन्सी र एमटालाको छ, त्यो म पुरै 90% एबभ गर्न सक्छु। यो मेरो वचन दिएँ मैले हजुरलाई। सबभन्दा पहिला हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु, यति लेट बस्नु भएको छ, I'm sorry, म लास्ट हो बट not the least. पक्का पनि हजुरहरूलाई अघि भन्नुभएको भन्दा अलिकता फरक म पक्का सुनाउँछु यहाँ र I'm sure like all of you'll be, हजुरहरू धेरैजना चाहिँ यसमा इन्ट्रेस्ट पनि गर्नुहुनेछ र सर्टन कुरा नयाँ पनि छ, केही कुरा पहिला मेरो साथीहरूले भनी पनि सक्नु भएको छ। मलाई 15 मिनट टाइम दिएको छ, म टाइममा चाहिँ सक्ने प्रयत्न गर्छु। सबभन्दा पहिला यो ब्लु प्रिन्ट संवादको कुरा गर्दाखेरि म एउटा सानो मेरो परिचय हो, मैले यो बारम्बार पनि भनिरहेको छु र यसमा धेरै म जाँदिनँ केही पनि यो परिचयमा। सिर्फ मलाई चाहिँ म यही रूपन्देही, यही अञ्चलपुर भैरुवाको मात्र भनेर मैले परिचय गराउन चाहेँ। र यही कुरामा कति साथीहरूले अहिलेसम्म भन्नुभएको छ यो लेटरल एन्ट्री नयाँ अनुहार कहाँबाट आइपुग्यो भनेर, त्यसलाई चाहिँ म आज चाहिँ म यो एउटा हजुरहरूसँग अनुमति लिन चाहेँ, म चिनाउन चाहन्छु यो कुरा। म चाहिँ पार्टीसँग 2080 असार 7 भन्दा अगाडिबाट चाहिँ आबद्ध थिएँ र यो पार्टीसँगको मेरो सहकार्य त्यो दिनदेखि भइरहेको थियो जुन दिनदेखि पहिलो चाहिँ हाम्रो पार्टी अफिस चाहिँ बनेको थियो त्यहाँ। त्यो दिनमा पनि म त्यहाँ थिएँ, मैले धेरै हाम्रो शीर्ष नेताजीहरूलाई चाहिँ भेटेको थिएँ र हाम्रो कुरा चलिरहेको थियो। र 2088 श्रावण 27 गते इन्टरनेसनल युथ डेमा पनि म चाहिँ एज अ मेन्टर चाहिँ म त्यहाँ सबैसँग सहभागी भएर मैले प्रशिक्षण दिने पनि मौका पाएको थिएँ र त्यो काठमाडौँमा त्यो पनि गर्दै आएको थिएँ। र त्यस्तै गरी उम्मेदवारीको क्रममा पहिलेदेखिको प्लान थियो र त्यो दिने क्रममा म अनफर्चुनेटली उसको लागि चाहिँ काठमाडौँ गएको थिएँ र उहाँहरूले मलाई सहयोग गर्नुभएकोमा अहिले धन्यवाद दिन चाहन्छु। म एटलिस्ट त्यसमा चाहिँ पार्टिसिपेट हुन पाएँ र आज म त्यही कारणले म यो पनि एटलिस्ट एलिजिबल भएँ म आज चाहिँ यो हाम्रो चाहिँ ब्लु प्रिन्ट प्रेजेन्ट गर्नलाई। र मेरो सार्वजनिक घोषणा अथवा डिस्क्लोजर के हुन्छ हजुरहरू समक्ष भन्दाखेरि मैले चाहिँ यो धेरै धेरै मेरो एक्सपर्ट मेरो साथीहरू सबैजनासँग के अरे सोधेर बनाएको हो र मेरो नेपाली चाहिँ राइटिङ टाइपिङ त्यति राम्रो छैन, कतै यदि ग्रामेटिकल एरर भयो भने मलाई क्षमा गर्नुहोला। रूपन्देही 3 को विषयमा साथीहरूले सबै परिचय दिइसक्नु भएको छ, तर म आज सानो छोटो परिचय मेरोतिरबाट थ्रु my glasses दिन चाहन्छु र वर्तमान चुनौतीहरू के छ अहिले रूपन्देही 3मा त्यसको थोरै मात्र केही बुँदाहरू भन्न चाहन्छु र विकासात्मक प्राथमिकताहरू, डेभलपमेन्टल प्रायोरिटिज वास्तवमा के छ त यहाँ भन्नेको औँलाउन चाहन्छु र किन म भन्ने एक दुईवटा मात्र वर्ड शब्द हजुरहरूको अगाडि राख्न चाहन्छु र लास्टमा चाहिँ म एउटा कन्क्लुडिङ रिमार्क्स हजुरहरूलाई समापन एउटा टपिक दिन चाहन्छु। र सबभन्दा पहिला हामी जस्तो सबै उसको आफ्नो ग्रन्थ हुने हुन्छ भने जस्तो हाम्रो नेपालको संविधान नै हाम्रो लागि हामी के गर्छौँ र कसो गर्छौँ, आज हामी के लाउँछौँ के खान्छौँ त्यसले निहित गर्छ। त्यसमा चाहिँ म एउटा स्वास्थ्यकर्मीको हैसियतले म के भन्छु भने त्यो संविधानमा यदि हामी यो भाग 3 को 35 नम्बर बुँदामा गएर हेऱ्यौँ भने हामी के भेट्छौँ भन्दा यो चारवटा चिजलाई एकदमै प्रष्ट पारिएको छ। सबभन्दा पहिला के छ भने निःशुल्क एकदम आधारभूत सेवा निःशुल्क पाइने हक छ भनिएको छ। र दोस्रो कुरामा चाहिँ कुनै व्यक्तिलाई केही छ भने त्यसको चाहिँ त्यो बारेमा बुझ्ने उसको अधिकार छ भनिएको छ। त्यस्तै गरी तेस्रोमा हेऱ्यो भने प्रत्येक नागरिकले सेवामा समान पहुँच पाउने भन्ने लेखिएको छ। र त्यस्तै गरी लास्टमा के छ भने स्वच्छ खानेपानी तथा सरसफाइको पहुँच हुनेछ। वास्तवमा यो चारवटा बुँदाहरूमा हामीले केही पनि नपाएको अनुभूति मैले पनि गरेको छु र हजुरहरू जस्तै मैले पनि गरेको छु यो ठाउँमा। र यो ठाउँ मात्र नभई नेपालको धेरै ठाउँहरूमा यो चारैवटा संविधानमा लेखे पनि हामीले पाएको छैन र त्यसैको लागि आज डाक्टर लेखजङ हजुरहरूको अगाडि छ। त्यही संविधानको कुरालाई न्याय उचित गर्नको लागि आज डाक्टर देवको लेखजङ चाहिँ हजुरहरूको अगाडि आएको छु। र अघि मेरो अगाडिको साथीहरूले पनि भनिसक्नु भएको छ हामी किन यहाँ आउने भनेर भन्दा यदि कसैले त्यो गरेको भए सादा आज हामी हुन्थेनौँ। त्यो नगरेकोमा नै केही अपर्च्युनिटी हुन्छ र त्यही अपर्च्युनिटीलाई चाहिँ हामीले एउटा न्याय दिनको लागि आज हामी 9 जना साथीहरू हजुर समक्ष आइपुगेका छौँ। र यसरी रूपन्देही 3 को कुरा गर्दै जाँदा रूपन्देही 3 को धेरै कुराहरू भइसकेछ, तर हामीले अहिलेको लागि रूपेन्द्रको समष्टिगत रूपमा हेर्नु भने एउटा सानो नेपाल नै झल्किन्छ यहाँ। मैले बारम्बार भन्न केही पनि 36 4 जात 36 वर्ण भन्ने सबै चाहिँ यो रूपन्देहीमा छ। मैले यसमा चाहिँ कुनै जात यो विभेद म केही गर्दिनँ, सबैको उत्तिकै यसमा चाहिँ योगदान छ, सबैको आफआफ्नो तरिकाको हक अधिकारका कुराहरू यसमा छन् र सबैले पाउनुपर्ने चिज नपाएको कुरा सत्य जायज छ यो रूपन्देही 3मा। र यहाँ हाम्रो दृष्टिकोण र भिजन मेरो एकदम साधारण छ, सटिक छ र यो एचिभेबल छ र यसलाई अचिभ गर्न सकिन्छ, हामीले यसलाई प्राप्त गर्न सकिन्छ। यो के छ भने रूपन्देही 3लाई स्वास्थ्य, शिक्षा, समृद्धि र समावेशको आदर्श निर्वाचन क्षेत्रमा रूपान्तरण गर्दै ग्रामीण र सहरी क्षेत्रमा सन्तुलित विकास, एकदम प्यारलल, सन्तुलित एकतिर होइन, इसेन्ट्रिक विकास होइन, सन्तुलित विकास सुनिश्चित गर्ने तथा सबैको लागि अवसर उपलब्ध गराउने मेरो भिजन छ। यही नै हो मेरो एकदम क्लियर कट भिजन छ। मलाई धेरै म यहाँ प्रमिस गर्न आएको होइन, मेरो भिजन चाहिँ यही नै हो र यसको लागि मैले यत्तिकै बोलेको होइन, मसँग प्लान अफ एक्सन छ जुन चाहिँ म हजुरहरूलाई देखाउँछु। र यहाँनिर त्यो प्लान अफ एक्सनमा म यो कसरी अचिभ गर्छु भन्ने कुरा भन्नभन्दा अगाडि साँच्चैको हामीले हाम्रो कुनै पनि चिज बाटो सरल छैन, सिधा छैन, त्यसमा थुप्रै चुनौतीहरू छन्। र यी क्रममा मैले देखेका चुनौतीहरू यदि हामीले हेऱ्यौँ भने स्वास्थ्य कार्यक्रमको आवश्यकता एकदम धेरै छ। अघि म्याडमले भन्नुभएको थियो अवेरनेस छ, नलेज छ, तर एटिच्युडै छैन, त्यो प्रतिको मान्छेसँग हुने छैन। जस्तो मलाई थाहा छ मलाई सन्चो भएन भने 4 घन्टामा म जानु छ, तर मान्छे 4 घन्टैमै पुग्नुहुन्न भनेको त्यो प्र्याक्टिसमा छैन। त्यो यो अर्कै साइन्स रहेछ भन्ने हामीले हाम्रो प्र्याक्टिसमा बुझिसकेका छौँ र त्यो कार्यक्रम मार्फत यस्ता सानातिना त्रुटिहरूलाई चाहिँ जित्न सकिन्छ। त्यस्तै गरी शैक्षिक खाडलहरू, विशेष गरी ग्याप छ, एडुकेसनल ग्यापहरू अघि अगाडिको हाम्रो साथीहरूले भनिसक्नु भएको छ। त्यस्तै गरी सीमित यो अवसर, जब I mean अवसरहरू एकदम सीमित छ। जस्तो म जब क्रिएट गर्छु भनेर कसरी गर्ने नभएको, त्यहाँ सीमित अवसर, त्यसको लागि प्लान चाहिन्छ र त्यो प्लान पनि म सेयर गर्छु। र खानेपानी, सिँचाइ, ग्रामीण सडकका पूर्वाधारका ग्याप्सहरू भए, कमी कमजोरी, पर्यटन, कृषि आधारित उद्योगमा अव्यवस्थितता भयो र महिला सहभागिता, समावेशीकरण र राम्रो शासन अथवा सुशासन, त्यही नै हो हाम्रो मूल मन्त्र। सुशासनको लागि हामी सबैले आवाज उठाउने भनेका पनि छौँ र हामी सबैले उत्तिकै आवाज उठाउँछौँ। यहाँ कुनै हामी कुन पेसाकोसँग सरोकार छैन। आखिर यदि एमपी भइयो भने हामी सबै समान हुन्छौँ र त्यो हाम्रो आवाज एउटै हुन्छ र हामी सबैले त्यो कानुनको आवाज चाहिँ पक्का उठाउनेछौँ। र विकासका प्राथमिकताको कुरा गर्दा हामीले हेर्दा, मैले हेर्दाखेरि यी 6-7वटा पोइन्ट्सहरू म देख्छु, यी बुँदाहरू देख्छु, जसमा चाहिँ स्वास्थ्य र कल्याण, जस्तो हामी वेलनेस भन्छौँ हामी चाहिँ, हेल्थ एन्ड वेलनेस, यो चाहिँ एकदमै जरुरी देख्छु। अहिले पनि हजुरहरूलाई म एउटा कुरा मात्र भन्छु, अहिले नहोस् कसैलाई पनि एउटा केही इमर्जेन्सी पर्यो भने अहिले कुनै लगभग probably there's only 10 to 50% chance that you will receive the right treatment. हजुरहरूले राम्रो उपचार पाउनुहुन्छ भने जम्मा 15 देखि 20% मात्र चान्स छ र त्यो सत्य हो। र त्यस्तोमा पनि हामी एम्बुस राखे जस्तो गरेर हामी भिडिरहेको छौँ, किनभने हामीलाई त्यो परेको छैन। र एकचोटि इमर्जेन्सी परेपछि कसैलाई नपरोस्, तर परेपछि सबैले भोगेको कुरा मैले बारम्बार यहाँ निकाल्न चाहिनँ। र शिक्षा र युवाको कुरा भयो, व्यवस्थापनको, कृषि र रोजगारी, पूर्वाधार विकास, पर्यटन, संस्कृति र वातावरण, शासन, समावेशीकरण र सामाजिक सुरक्षाको कुरा, सोसियल सेक्युरिटीको कुरा। यदि हजुरहरूले बुझ्नुभयो भने यो 6वटा बुँदालाई लेखेर घर लिएर गएर दिनको दुईचोटि पढ्नु, मन्त्र पढे जस्तो गरेर एक महिनासम्म पढ्नुहोस्, हजुरले के माग्ने हजुरलाई थाहा हुन्छ, सांसदले के दिने सांसदलाई थाहा हुन्छ। यही नै हो, यही विषयभित्र लुकेको छ। र यसलाई हेर्दाखेरि जस्तो ओभरअल हामीले राष्ट्रिय स्वास्थ्य नीतिमा एकदमै एकदमै परिवर्तन गर्नुपर्नेछ। अहिले हामीले आवश्यक दबाईहरू घर गाउँमा कोही पनि छैन। युजली हिजो मात्र, अस्ति मात्र मैले हाम्रो चाहिँ स्वास्थ्य उसको मैले औषधिहरू बनाइरहेको थिएँ, म एउटा पार्ट थिएँ त्यो ग्रुपको नेसनल उसमा चाहिने औषधिहरू थिएन, अस्ति भर्खरै थपेर पठाएका छौँ, तर त्यसले पुग हुँदैन भन्ने मलाई थाहा छ र म बने भने यो चिजलाई चाहिँ मैले यसलाई सुधार्छु नै। र अर्को कुरा एजुकेसन र युथको कुरा छ। एजुकेसन र युथको मैले हजुरहरूलाई बढाउन धेरै गर्न चाहिनँ। एजुकेसनमा इनोभेसन लिएर आउन जरुरी छ, नयाँ टेक्नोलोजी इम्ब्रेस गर्न जरुरी छ, एजुकेसनमा हेल्दी मान्छेलाई एजुकेट गर्न जरुरी छ, पहिला हेल्दी बनाएर एजुकेट गर्न जरुरी छ, बल्ल त्यसको चाहिँ आउटकम अथवा त्यसको परिणाम राम्रो हुन्छ। र त्यस्तै गरी एग्रिकल्चरमा पनि आधुनिकीकरण एकदम जरुरी छ। अस्ति म एउटा उसमा चाहिँ एउटा गेस्ट बनेर गएको थिएँ, एउटा यो नेपाल एग्रिकल्चर सोसाइटी भने अहिले लगभग 100 करोड 1 अरबको प्रोजेक्ट छ, उहाँहरू सिङ्गल हुनुहुन्छ त्यो, I mean like player in the field. र त्यसमा म जाने बेलामा उहाँले थोरली हेल्थको मात्र कुरा गर्नुभएको थियो, जे के भिटामिन डी कम हुन्छ यो खानु भन्न खोजेको। अहिले हामीले के गर्छौँ भने सायद हाम्रो एकजना हुनुहुन्छ, म नाम लिन चाहिनँ, मैले अस्ति गर्दाखेरि अस्ति उहाँलाई के भनेको थिएँ भने कुनै पनि चिज हेल्थमा जोड्नु इकोनोमी बढ्छ। प्रेसर कुकर बेच्नको लागि एउटा कुरा मात्र भन्नु, मैले हेल्दी प्रेसर कुकर बनाएको छु भन्नु, कसैले पनि त्यो प्रेसर कुकर किन्नुहुन्छ, इकोनोमी बढ्छ। इकोनोमी बढाउने हेल्थलाई जोड्नु आफ्नो चिजमा। मैले जुत्ता लाउँदा मेरो खुट्टामा घाउ हुन्न भनेर बिजनेसम्यानले बेच्यो भने त्यो बच हुन्छ। त्यही भएर आफूले गर्ने कामलाई हेल्थमा जोडियो भने त्यो हामीले बुझेको छौँ, इकोनोमी बढ्छ, ट्रान्जेक्सन्स बढ्छ र जान्छ। यो कुराहरू नै हाम्रो इन्टरनल र एक्सटर्नल ट्रेडका सिम्पल फन्डामेन्टल्सहरू हुन्। र अहिले एग्रिकल्चरको कुरा गऱ्यौँ भने अघि भने जस्तो हामीले चाहिँ हेल्दी चिजहरू बनाउनको जरुरी छ र त्यो गर्न सकिन्छ। र त्यो सँगै एउटा इम्पोर्टेन्ट कुरा के छ भने अघि निकाल्नु भएको थियो मेरो अघिल्लो स्पिकरले, के अरे मलखादको कुरा गर्दाखेरि डेफिनेटली कुनै पनि कुरा मलखादको, हेल्दी मलखादको प्रोडक्सन हुनु जरुरी छ, जुन गभर्मेन्टलाई भन्न अहिले पनि जरुरी छ, किनभने केमिकल मलखादको आफ्नै त्यसको प्रब्लमहरू छ जुन हामीले हेर्छौँ, पेरिफेरल न्युरोपेथिज र यो केसेसहरू हामी हेर्छौँ लङ टर्ममा। र त्यस्तै गरी यहाँ अर्को म गएँ, इन्डस्ट्रीको कुरा भयो, बोर्डर डिस्प्युटको कुराहरू भयो। बोर्डर डिस्प्युटमा मैले एउटा कुरा देखेको छु यो बोर्डर डिस्प्युटमा, जस्तो हाम्रो बोर्डर यो ल्यान्डको होइन कि हाम्रो आउने हाम्रो पर्यटकहरूको आएर 10 ठाउँमा दुःख दिन्छ, हामीले एउटा मात्र एन्ट्रीमा लिने, पछि एक्जिट गर्दाखेरि उहाँहरूको जति पनि फाइनेन्सेसहरू बिचमा जान्छ, एक्जिट गर्दा तिर देशलाई गए हुन्छ। सहज बनाइदिए धेरै आउनुहुन्छ, पर्यटन बढ्छ, हजुरहरूको इकोनोमी बढ्छ। यति सहज कुराहरू छ, त्यसलाई इन्टेलेक्चुअली यसलाई राख्न चाहिँ डेफिनेटली जरुरी छ। र महिला उद्यमशीलता विकासमा पनि म पक्का पनि काम गर्नेछु, किनभने हाम्रो दिदीबहिनीहरूको प्रब्लम्सहरू हामीले बुझेका छौँ र करप्सन फ्री डेभलपमेन्ट प्लान्सका आफ्नो अहिले पनि यो डेभलपमेन्ट प्लान्समा 40% करप्सन छ, 40%। त्यसले गर्दा यसमा काम गर्नेछु। र डायस्पोरा अपर्च्युनिटिज भन्ने हाम्रो विदेशमा बसेका नेपालीहरूलाई जुन आउने बेलामा हामीले सहज तरिकाले उहाँहरूलाई पनि उद्यमी बनाउन जरुरी छ, कुनै वेमा हामीले फन्ड गर्न जरुरी छ उहाँहरूलाई, ताकि उहाँ रिटेन हुनुहुन्छ। र त्यस्तै गरी उहाँहरूलाई पनि भोटिङ राइट्स दिन जरुरी छ, किनभने देश हामी नेपालमा बस्ने मात्र होइन, नेपाल बाहिर बस्ने नेपालीले पनि उत्तिकै बनाउने अधिकार छ उहाँहरूको, त्यसको लागि म पूर्ण रूपमा लड्नेछु। र ल्यान्डलेस र होमलेसहरूको लागि, जस्तो हामी भूमिहीन र यसको लागि सरकारले तुरुन्तै गर्नुपर्छ। 3000 कि चारवटा मात्र, 4000 मात्र अहिले चाहिँ रेकर्ड छ, तर बिचराहरू भूमिहीन हुनुहुन्छ। सरकारले सर्वदलीय बैठक बसेर यसलाई तुरुन्त पारित गरेर उहाँहरूलाई सही ठाउँमा चाहिँ लिएर गएर राख्न जरुरी छ। र त्यस्तै गरी टु टर्म्स इन्गेजमेन्ट, मलाई सबभन्दा मन परेको यही हो हाम्रो पार्टीको, कि एकचोटि भयो भने दुई कार्यकालभन्दा बढ्ता बस्न पाइँदैन, किनभने युवाहरूलाई ब्लक गर्न पाइँदैन, उहाँहरूलाई छोड्नुपर्नेछ। र म यसलाई पार्टीलाई म अझ पनि फेरि रिइन्फोर्स गरेर यो गर्नुपर्छ भन्ने चाहिँ म पुरा गर्छु। र पार्लियामेन्ट्री डेभलपमेन्ट, यो चाहिँ हजुरहरूलाई नयाँ हुनसक्छ, तर यो एकदम इम्पोर्टेन्ट छ। म 1-2 मिनट टाइम छ है मेरो है, म यति मात्र लिएँ। यो पार्लियामेन्ट्री डेभलपमेन्ट बोर्ड भनेको मैले हाम्रो रविज्यूले कुरा गर्दाखेरि बुझेको कुरा यो चितवनमा पनि सुरु भएको थियो। हजुरहरू मध्येकै हाम्रो पार्टीको मध्येकै एउटा यस्तो ग्रुप बनाइन्छ जुन ग्रुपले आफ्नो क्षेत्रको गतिविधिलाई चाहिँ हेरेर आफ्नो पार्लियामेन्टको आफ्नो मेम्बरसँग कुरा गर्नुहुन्छ। र म चाहिँ यो गराउन 100% लाग्नेछु यो ठाउँमा। हजुरहरू नै यो ग्रुपको यहाँको विकास हजुरहरूकै हातमा, त्यसलाई पक्का पनि हामी दिनेछौँ यो पार्लियामेन्ट्री बोर्डमा। त यो मेरो एकदमै हट हुनेछ यो चाहिँ, यो र म गरेरै छोड्छु यो चाहिँ। र अर्को अब यो म यसमा गइनँ, नेपालको स्वास्थ्य प्रणालीमा पनि म गइनँ, सिर्फ एउटै मात्र कुरा के गर्छु भने मैले बिरामी भएदेखि लिएर एम्बुलेन्समा समयमा अस्पताल पुग्नेदेखि लिएर इमिडिएटली गर्नुपर्ने आवश्यक कार्य कारवाहीहरू बिना पैसा बिना झन्झट गरेर उसलाई उपचार उत्तिखेर प्रोभाइड गर्ने सिस्टम बनाएर जुन आदि बनाइसकेको छ र उसलाई चाहिँ यदि छ भने पुनर्स्थापनालाई बेस्ट क्वालिटी पुनर्स्थापना गर्ने गरी यो चाहिँ स्वास्थ्यमा चाहिँ एउटा चाहिँ मैले ठुलो परिवर्तन लिएर आउँछु भन्ने मैले गरेको छु र प्रण गरेको छु। र यसको लागि मेरो एक्सन पनि छ, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। 1 देखि 3 वर्षमा मैले के गर्छु, 1 देखि 5मा के गर्छु, 5 1 देखि 2 देखि 4, 1 देखि 5 र 2 3मा यो प्रोसेस सहित छ र सबै स्टेक होल्डर्सको नाम पनि राखेको छु र उहाँहरूसँग मेरो केही हदसम्म मेरो ऊ पनि भइसकेको छ, डिस्कसन पनि भइसकेको छ। They are ready to help me in this project, ताकि 5 वर्षमा आउँदाखेरि अहिले मैले बोलेको वचनहरू सबै पुरा हुनेवाला छ। र त्यो 1.5 वर्षमा अघि क्वेसन पनि निक्लेको थियो, म अहिले एउटा यो ऊ पनि देखाउँछु। र हाम्रो एउटा जुन छ यो अनुगमन र यो अनुगमन र चाहिँ हाम्रो चाहिँ एक्सपेक्टेड आउटकम्सहरू कसरी हामी निक्लिन्छौँ भन्ने पनि पार्ट छ। र सोलफुल मेसेज यो चाहिँ पढिदिनु होला। यो एउटा यस्तो आज मात्र आएको, respected sir best wishes for your candidacy, अघि डक्टर सरको कुरा गर्नुभएको थियो, म चाहिँ सायद उहाँहरूले नराम्रो मान्नु होला, तर कतिपय कुराहरू म चाहिँ मानिनँ उहाँहरूले भनेका कुराहरू, किनभने मलाई थाहा छ उहाँहरूको आफ्नो विषय पनि नभएको भएर त्यसमा गहिराइमा अलिकति जान गाह्रो छ। तर यहाँनिर बुझ्नुपर्ने के हो भन्दाखेरि अचानक पिर खुकुरीले बुझ्दैन भने जस्तो यो अचानकको एउटा भाग म पनि हो। त्यसले गर्दा उहाँले भन्नुभएको छ सरकारी डाक्टरको कार्यको समय, साँझ र रात्रिको प्रब्लम्सहरू, स्वास्थ्यकर्मीको रोजगारी, केन्द्रीय संस्थानको यो सबै प्रब्लम्सहरूलाई मैले जोडसँग आवाज निकालेर म हाम्रो जनतालाई राम्रो गर्दा गर्दै जनतालाई राम्रो गर्ने मान्छेलाई पनि राम्रो गर्ने चाहिँ वचन चाहिँ म दिन्छु, त्यो चाहिँ म पुरा प्रण गर्छु, यसपालि चाहिँ म गर्छु। र यो पार्टीको नियममा बसेर म काम गर्नेवाला छु। र लास्टमा यो चिजलाई मैले गरेँ। लास्टमा संक्षेपमा भन्दाखेरि 1 वर्षमा मैले ambulance service, primary health care घर घरमा स्वास्थ्य पुर्याउन म पुरै गर्छु र 1 वर्षमा अचिभ पनि गरेर म देखाउँछु हजुरहरूलाई।
एटलिस्ट यो क्षेत्रमा देखाउँछु, देशमा नभए पनि, किनभने यो मोडल क्षेत्र बन्नेवाला छ र यसलाई प्रोजेक्ट पाइलट प्रोजेक्टको रूपमा लिन सकिन्छ। एकचोटि इयर टूमा गएर एमटाला भन्ने हजुरहरूलाई मैले अहिले सोध्न सक्नुहुन्छ, एमटाला भन्नेलाई इन्ट्रोड्युस गर्छु, जहाँ चाहिँ एउटा केटी मान्छे प्रेग्नेन्ट भएपछि जानलाई टिकट काट्न पर्दैन। हामीले बच्चा यो देशको पहिलो हाम्रो भविष्यलाई जन्मिनेदेखि नै दुःख दिने समस्या छ, त्यो चाहिँ म उन्मूलन गरेरै छोड्छु। उसले चाहिँ कुनै पनि पाउनु हुँदैन, उसले सम्मानसहित ऊ चाहिँ यो देशमा जन्मेको हुनुपर्छ र त्यति चाहिँ म गराएरै छोड्छु त्यो चाहिँ। र त्यस्तै गरी केपिआई की पर्फर्मेन्स इन्डेक्सलाई हामीले टार्गेट गरेछौँ, त्यो टार्गेटहरू 5 वर्ष र बियोन्डमा गर्छौँ र अरू सबै डेभलपमेन्टल प्रायोरिटिज जुन भनेको छौँ त्यसलाई पनि गर्छौँ। र लास्टमा मैले भन्नुपर्दाखेरि रुपन्देही 3 को उपलब्धिको परिणाम यो जुन छ, यो देशमा एउटा नयाँ घन्टी बज्नेवाला छ, जुन चाहिँ अन्यायको विरुद्ध न्यायले जितेको सन्देश हुनेछ। त्यसले गर्दा हजुरहरूले यसलाई चाहिँ यसरी लिनुहोला। र यसमा चाहिँ उम्मेदवारको चयन प्रक्रिया अहिलेको जुन छ साह्रै नै I feel so proud that म उहाँहरूको अगाडि सबैको अगाडि आज उभिरहेको छु। र म विशेष गरी हाम्रो चाहिँ विपिनज्यूलाई दिन चाहन्छु, thank you so much. यो चाहिँ एकदम ठुलो छ र म अझै पूर्ण छैन, ममा धेरै कमी कमजोरीहरू छन्। हजुरहरूको सल्लाह सुझावले म सुध्रिने म हजुरहरूलाई वचन दिँदै आजको प्रेजेन्टेसन म यहीँ सक्न चाहन्छु र हजुरहरूलाई आज यति लेट पनि बस्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
देश पुरै बिरामी छ, कुन रोग लागेको छ तपाईँलाई थाहा छ, यसका पुरा प्रेस्क्रिप्सन तपाईँसँग हुनुपर्छ। यदि यी भयो र अहिले जति पनि साथीहरूले एजेन्डा राख्नु भएको छ, धेरै एजेन्डाहरू बोकेर हामी चाहिँ घर दैलोमा जानु आवश्यक छैन। हामीले डेलिभर दिन सक्नेलाई मात्र लिएर जानुपर्छ, होइन भने नजिकैँदै गरेको मिसन 84लाई हामीलाई असर गर्नेछ। यो कुरा पनि हेक्का होस् भनेर तपाईँहरूलाई चाहिँ म छातीमा हात राखेर कसम खुवाउन चाहन्छु। पहिले यो कति तपाईँहरू आफैले भन्नु पर्यो कति पर्सेन्ट तपाईँहरूले डेलिभर गर्न सक्छु भन्ने हिम्मत छ, पहिले त्यति मात्रै गरेर लिएर अनि बल्ल फिल्डमा जानु होला। धन्यवाद।
मैले भनेको 1 इयर र 1.5 इयरको प्लान जुन हाम्रो इमर्जेन्सी र एमटालाको छ, त्यो म पुरै 90% एबभ गर्न सक्छु। यो मेरो वचन दिएँ मैले हजुरलाई। यो दुईवटा, किनभने मैले ओभर एम्बिसियस प्लान राखेको छैन। मैले 1.5 इयरमा दुईवटा प्लान मात्र छ। इमर्जेन्सी सर्भिसेसलाई मैले गाउँ गाउँमा पुऱ्याउँछु, दोस्रो कुरा एमटालालाई म लगाउँछु, त्यति चाहिँ 1.5 वर्षमा मेरो वचन हो।